हजुरहरूको निकै बाक्लो पो छिटाउँदैछ त। तपाईँ पनि खाने? जाए लेकिन क्यामेरा ना जाए। गमबुट लगाएर सजिलो भयो, जे होस् आज सजिलो छ। अस्ति त यहाँ लडेरै तल पुगेको थिएँ, आज चाहिँ गमबुटले चिप्लिएन। बल्ल बल्ल। कटियो अब बल्ल बल्ल। यहाँ फेरि हाम्रो सब्जी। खै म बोक्छु क्यामेरा। सो गाइस, ओ तपाईँले पनि लुगा बिगार्नु भएछ, रातो कलर लगाएछ। यहाँ मेरो हातमा छ, उता साइडमा कम्मरपट्टि। मरे हौ। अब चाहिँ अप्ठ्यारो ठाउँ गयो साथीहरू। अब जङ्गल जङ्गल जङ्गली खानेकुरा भेलाउँदै जानुपर्ने छ। घाम फेरि उस्तै यस्तो छ बाटो पनि फेरि सुलसुले। गोठाला जाने बाटो हो क्या साथीहरू। तो दोस्तों, आप लोगों को क्या लगता है अभी क्या समय हो रहा है यहाँ पर? उफ। कहाँ पो भैँसी देखेको हामीले? म शीतल भयो जङ्गलमा पो। तिर्खा पो लाग्दैछ त हौ पानी।
यस्तो डेन्जर खोली गएको छ भिरहरू के हो?
माले राखे।
त्यो गोरुको सिङ कुन गएको?
माले राखे। कति राम्रो देखिँदैछ तर।
होइन हो, त्यो कति मसिनो फेरि।
म त गाईमा पो भन्दै थिएँ।
एक हल गरेर चाहिँ हानी पठायो, हाँस्दै चाहिँ हानी पठायो भने चाहिँ।
भाइ, एउटाको चाहिँ जुरो पो
यो त खाँटी लोकल हो कि के हो? कत्रो जुरो हो?
लोकलहरू हो। त्यो माथिल्लो गोरु रहेछ।
मालु, यो त कसम ठ्याक्कै कक्रोच जस्तै देखिँदैछ हौ।
माले राखे। माले राखे।
कत्रो कत्रो नि फेरि गोरुहरू।
माले राखे भाइ। यो त गाईमा भनेको त गोरु पो रहेछ।
मैले अघि चिनेको एक हल गोरु भनेर कति राम्रो राम्रो चराउनु लिएको होला।
भाइ, यो छाडा छोडेको होला। चरा खोली पठाएको होला।
माले।
माले राखे।
होइन, यिनीहरूको अर्कै नाम होला।
ओहो ओहो, झुले।
हात्तीरे झुले। यो त कति अनौठो सिङ, यस्तो त कहिले देखेको थिइनँ मैले।
अनि सबै कहाँ सिधा हुन्छ त।
आँसु नै भयो कसम हाँसेर।
म त गाईमा पो होला भनेर।
ए, नसकेको बेला त थाकेर फेरि टाढोदेखि त झन् कति हाँस उठ्दो देखिएको। उसले पनि सिधा टनी परेर हेर्छ फेरि।
ठक्कै परेर हेरेको नि, नदेखेको।
नौलो मान्छे देखेर अनौठो मानेको होला बिचराहरू। धनी चाहिँ कता? ऊ माथि सुति गएको, धनी चाहिँ पल्टी गएको ऊ माथि। ओफ, हाँसेरै मऱ्यो हौ झन्डै साथीहरू। आया हो। ल अब चाहिँ गाउँको बाटोतिर लाग्यो। यता बगरै बगर छ यहाँ चाहिँ। ल साथीहरू, हामी चाहिँ तल खोलामा एकछिन थकाइ मारेर अनि अलिअलि खाजाहरू खाएर चाहिँ निस्किसक्यौँ। अब चाहिँ यो चाहिँ गाउँको बाटो हो, गाउँको फेदीमा। अनि मम्मी चाहिँ आकाशको फल टिप्नु थाल्नुभयो। झरेन? त्यहाँ चाहिँ छैन रहेछ, ऊ यहाँ चाहिँ छैन रहेछ,
झरिरहेको रहेछ।
भुइँमा त थियो होला त नि। मम्मी चाहिँ फल भेलाउनु हुँदैछ, म चाहिँ यहाँ नसकेर बस्दैछु यसरी। हालत पनि आज त खराब भएको छ। मजाले थकाइ मार्नु नपाइने कुदेको कुदै गर्नु परिरहेछ यार। आयो।
मेरो मम्मीलाई चाहिँ मान्नै पर्छ क्या साथीहरू। यो चाहिँ ऊ त्यहाँ छ क्या एउटा फल, ऊ त्यहाँनिर मजाले देखिरहेको छैन, त्यो लहराको बिचमा छ। अनि हामी चाहिँ त्यसलाई चाहिँ पाङ्रा भन्छौँ, ए ऊ भन्छौँ के पो डाङकोक, राई भाषादेखि होला। अनि यो चाहिँ खाँदा मिठो पनि हुन्छ बानी परेकोहरूलाई, अनि औषधि पनि हुन्छ क्या। तर यसलाई बनाउनु जान्दाखेरि नजान्दाखेरि चाहिँ फेरि पुरै त्यो चिलाएको जस्तो हुन्छ भित्र। अनि मम्मी चाहिँ त्यही क्या, महँगो पनि हुन्छ किनेर खाँदाखेरि यो, कतिजनाले बेच्नु पनि हुन्छ, कतिजनाले त चिन्नु पनि हुन्छ होला साथीहरूले। खोज्नु हुँदैछ मम्मी चाहिँ, माथि चाहिँ रहेछ, भुइँमा त छैन होला। आफू चाहिँ नसकेर। त्यो लहरा तान्दा हल्लाउँदा झर्दैन हो त्यहाँ। अहिले टाउकोमा पर्छ र ढुङ्गा हान्दा दह्रो न दह्रो रहेछ, हुँदैन, टाउकोमा झर्छ, आँखा जोगाउनु है, झर्दैन झर्दैन, माथि लहरा रहेछ। ऊ त्यो बाँस पो एकछिन है, ऊ त्यो बाँस तान्दा पो आउँछ हौ। ऊ त्यसले ऊ गर्नु झार्छ। आची किन आची भनेको,
त्यस्तोले न झर्छ त।
भाँच्नुपर्छ नि त्यो तान्नु त। यहाँ म भाँच्छु, कलिलो त नभाँचिनु पनि त।
ल यतिकै घोची पनि भयो भने भयो, भएन
तान्नु न, उकालो छ त, भेटिन्छ त, अल्झाउनु त
पनि भाँचेको रहेछ।
यहाँ एउटा त गयो। यही फल हो क्या साथीहरू, ए झारिदिए हो आमालाई भनेको लास्टमा चाहिँ। यसकै लागि हो क्या दुःख गरेको यत्रो बेर। यसभित्र चाहिँ यस्तो फल हुन्छ, अनि यो चाहिँ पोलेर कुटेर भिजाएर काटेर पकाएर खानुपर्छ यसलाई। धेरै छ यसको प्रोसेस। झरेन
त्यो कत्रो छ दाना त, ए ठुलो राम्रो ठुलो यो
राम्रो खालको
यतिकै बोक्नु को चाहिएर
भारी। फाइनल्ली
यो त माङ्पा ठोम्काउँदा पनि चाहिसकेको रहेछ।
अँ रहेछ यो, हिजो अस्तिदेखि थाहा पाउँदैछु म पनि।
तल थियो तल
थियो
नभए यो लानु
आफ्नो आफ्नो अनुसार रहेछ हौ। हिजो अस्ति त चाहिएन जस्तो लाग्यो कि चाहियो कि, आफै नै सबै ल्याउँदो रहेछ, केही पनि थाहा पाइनँ हिजो अस्ति। ल यही फलको लागि कति राम्रो राम्रो हो।
हेर्नु यति एउटामा यति माथि अझै छ राम्रो चावामा त हेर माथि अझै अल्झी त्यो भएको
अँ रहेछ, यो मान्छेहरूले भेटेको भए लगिसक्थ्यो।
द औषधि पो हुन्छ यो त, चैततिर खायो भने झन् औषधि।
यसलाई चाहिँ ऊ भन्छौँ कि हामी के पो, डाङकोक पनि भन्छ, पाङ्रा पनि भन्छ। ए साथीहरू यही चिज।
कतिवटा।
ल यहाँको चाहिँ हन्ट गरिसकियो, अब फेरि यहाँ मासतिर छ, मान्छे बस्दैन क्या साथीहरू, सबै बार बिरुवा छोडेर गएको छ। अनि तर यो चाहिँ जङ्गली नै हो। यहाँ माथि फलफुलहरू पनि छ क्या, अम्बक कटहरहरू, अनि त्यसपछि अमला छ यहाँनिर, तरुल सिमल तरुलहरू पनि हुन्छ। तर मान्छे नबसेपछि त्यतिकै जङ्गलमै जङ्गली भइजाँदो रहेछ क्या। अनि अम्रिसोहरू चाहिँ छ, यो चाहिँ अधिया गर्छ होला कसैले कि निकालेको छ। अनि अब त्यहाँ मासतिर चाहिँ सब्जी खानालाई कटहर बोक्ने अरे, मेरो मम्मी बोक्नुहुन्छ अरे, खाने चाहिँ म फेरि। अनि हामी चाहिँ अब नेक्स्ट हन्ट चाहिँ बारासी यावाचे। सो गाइज बारासी चाहिँ यहाँ छ, अनि हन्ट गर्नु जानु हुँदैछ। म पनि जानु पर्यो हन्टिङ गर्नु, एक्लै बा सक्नु हुँदैन। यो यत्तिकै खेरो जान्छ क्या मान्छेहरूले, सबै धनी भएर बसाइ सरेको छ। छिपेकै अलिक मिठो हुन्छ जस्तो लाग्यो सब्जी खाँदा, थुथु गर्दै गर्नु है।
ए यहाँ पनि पो रहेछ। कति होचोमा त
बिग्रेको क्या हो? त्यो के हो मसला लाने?
को नि त अलिक म सानो सानो है, बोक्नु सक्नु हुँदैन फेरि।
यस्तै त रहेछ, यस्तै।
बिग्रेको त होइन होला, बिग्रेको त होइन होला।
यसले पुग्छ होला हौ। यो अघि काटी पठाएर नि हुन्छ।
बारासी अँ भारी मात्रै।
बिग्रेको उमा भन्दा पनि ठुलो छ।
अँ भने त कति होचोमा फलेको नि।
ए हुन्छ नानी, यो पनि ठुलो गरौँ हुन्छ होला। पल्लो भेटिँदैन होला।
हेर्दा पो सानो छु त, खदिलो पो छु त।
म चाहिँ पस्छु यहाँ। मेरो जुत्ताको उसको पनि निस्किगयो है।
अहिले भयो त हुँदैन। लट्ठी चाहिँ भाइ।
दुइटै पो झर्दैछ त नानीहरू फेरि।
नरोस् न।
यो पनि बिग्रेकै रहेछ हौ। ऊ तलै लानु, ऊ तलै रहेछ।
होस्, सानै होस् त्यसो भए।
बिग्रेकै पो रहेछ,
आयो मर्यो।
एकपट्टि बिग्रेकै रहेछ। होस्, उयो लैजाउँ, हुन्छ त, काटेर हुन्छ।
ल लु बिग्रेको होस् जसरी होस्, यति चाहिँ। आयो यो पछि पाकेपछि चाहिँ कसले खान्छ होला, बाँदरहरूले कि
कसले खान्छ? बाँदरहरूले खान्छ, लोखर्केहरू, कोही कोहीले भेट्यो भने खान्छ होला।
लोखर्के होला, चरा। ल साथीहरू, पुरा स्वर्ग जस्तो फुलबारीमा आइपुग्यौँ हामी चाहिँ। अहिले जस्ती फर्किँदा ए जाँदाखेरिको फुल यही हो, अलिक छिपिसकेछ यहाँ चाहिँ। यहाँ पनि मम्मीको फेरि छ, अघि हामीले टिपेको जस्तै पाङ्रा ड्याङकोक। कस्तो महँगो हुन्छ बजारमा किनेर खाँदा क्या साथीहरू यिनीहरू यस्तो। अनि बनाउनु भेलाउनु पनि साह्रो पर्छ क्या। तर यो फुल चाहिँ मान्नै पर्छ हो। आमामा आकाश गगन जस्तै देखिँदो रहेछ पुरै, आकाशमा सेतो बादल सिनो बनाए जस्तो लाग्यो। के के हो छ
म त सुन्दै थिइनँ, किन होइन यो उयो बनाएको
पत्ताहरू।
बनाएको। माथि त अहिले कति देखेको थिएँ।
आज त गमबुट लगाएरै आइपुगेँ हौ घरमा गाउँ। कति राम्रो राम्रो चिउरी हो होइन, पाक्दैछ। अघि पुरा बाँसले घोची घोची उफ्री उफ्री झारेको यो अब यहीँ थप्ने वाला छौँ हामी चाहिँ। यहाँ तल पनि ल्याउनु भयो मम्मीले। अहिले कसैले लगेको रहेन रहेछ त, नत्र सदा त लग्थ्यो बेच्थ्यो कति कति मान्छेहरूले। योचोटि चाहिँ हामीलाई परेछ, भगवान्ले हामीलाई राखिदिनु भएछ। हेर्नु त है, यस्तो हुन्छ खुकुरी, हेर्दा पनि यो तरबार जस्तो, तलवार कि तरबार। अनि यसको भित्र चाहिँ फल हुन्छ क्या, यसरी फल चाहिँ निस्केको हुन्छ, ए फलेको हुन्छ। यो त होपा जस्तो छ हौ, कुनै राम्रो कुनै नराम्रो खालको हुँदो रहेछ यो पनि। अघि सुरुको चाहिँ राम्रो थियो, यो चाहिँ अलिक मसिनो मसिनो।
पानीले भेटेर कुही पनि सकेछ। भेट्नुभयो? यो त पुरानोहरू हो कि क्या हो, मकिसकेको छ त। पुरानोहरू हो कि क्या, कुनै त मकिगएको छ।
गेडा भित्र
अँ।
ए त्यसो भने हुँदैन नानी, त्यो कहिलेको होला,
कुनै त फेरि राम्रै छ, कुनै यी होप्पा
त्यो पानीले भिजेर भिजेर
पानीले नै होला।
एउटा पुग्छ तँलाई र मलाई अघि
पुग्छ, फुली निस्किन्छ। यो छैन, यसमा लोकेको छ। यो कस्तो छ, भित्र चाहिँ दह्रो हड्डी हुन्छ क्या साथीहरू। ए बाहिर चाहिँ यस्तो, यो पोलेर कुट्दा मात्रै मजाले आउँछ पक पक। बिग्रिसकेको रहेछ कुनै त, कस्तो दह्रो हुन्छ।
नयाँ अरू त ए झर्दैन के हतपति, यसो डाक्लामाथि कुहेपछि मात्रै झर्छ, रुखमा पसिरहेको हुन्छ, टिप्नै सकिँदैन। ऊ तल घारी घारी रहेछ नि तल
कहाँ झुन्डिरहेको देखेर यति भयो जति।
पुग्छ त्यति भयो नि। अन्त कुहेको पो रहेछ। खै कतिवटा भयो?
खै गनिन हौ,
ए आमा, यसो त थुप्रो हुन्छ नानी, तँलाई र मलाई मात्रै, तर यो त कुहेको रहेछ, यो पनि त
फुली निस्किन्छ। कुन त्यस्तै त हुन्छ होला, भिजाएपछि फुलिन्छ होइन।
फुलिन्छ तर अलिक यता पनि पुग्छ। आमा तान्न भएछ।
अघिको चाहिँ राम्रो थियो बोटको चाहिँ,
त्यो बोटको नयाँ, यो पुरानो।
पोहोरकोहरू होला यिनीहरू।
अँ ऊ तल थुप्रो छ नयाँ, ऊ तल लोला लोला छ तर भिरमा भिरमा
कहाँ ए तल हुन्छ, त्यो छाँगामा कसले जान्छ छाँगामा। ल साथीहरू, अब चाहिँ हन्टिङ कार्यक्रम सक्यो आज। सरासर घर पुगेपछि बाई बाई भन्नु चाहिँ आउँछु म, thank you so much भन्नु चाहिँ आउँछु है त। आऊ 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 आऊ। मलाई त वास्तै पो गर्दैन त, सिधै मम्मी।
त्यो सबैलाई सबैलाई गरेँ। आमा आमा
आमी आमी आऊ।
ल ल ल ल ल आयौँ हामी, ल ल ल ल ल ल ल
ढोगी ढोगी डल्ली ल हिँड जाउँ। आमी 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 आमै झन्डै लडे।
ल ल ल ल ल आयौँ नि त नि हामी, ल
आइज, बाजेसँगै बस्दो रहेछ।
ल
हे पुरा ऊ पो ख्याउँदैछ
उसको खुसीले ल ल ल आयौँ नि त नि हामी, ल ल ल ल
चिची। ला मुख आमा चाट्नु पुगेको पुरा अनुहारमै होइन, माया गरेको।
ल ल ल आमै उसको ल आइज आइज
घर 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 जाने म हालत त के हो यार।
ल ल ल ल ल ल आमै
तर साथीहरू जे होस् गम्बुट लगाएर आइपुग्यो आज। हेर न यो डल्ली आइज घर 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 घर।
ल ल आमै आइज आइज ल
उफ्री उफ्री झोलामा पो उफ्रिँदैछ उता, के ल्याइदियो भनेर।
के पनि छैन झोलामा, तिम्रो घरमै चिची थियो त,
रम्पम पम पम घरभरि छ चिची। उसको भइन्जेल चाहिँ घरभरि नभएपछि चाहिँ साग जिन्दाबाद।
तिम्रो चिची घरमै थियो। ल ल के खान्छ सकेपछि के खान्छ त नि? ल ल ल
आमी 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 आमी। So this is my home. Welcome home. चन्द्रिकाले हामीलाई welcome गर्नु आएको। आइज है चन्द्रिका, झोला त यहीँ सुकेछ। पछि पछि भैया चल्ले चाहिँ हाम्रो महँगो चल्ला अरे। लु भाग्दो पो छैन त, बानी छैन हेर्ने। नखेदा चन्द्रिका।
आयो हुन्छ है, नगर्नु, आयो हुन्छ, आयो आयो हुन्छ ल।
चन्द्रिका।
आइहाल्छ, यता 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 आइज।
खेल्दै पो छ उता। सो गाइस, अब चाहिँ घर आइसक्यो। अनि चन्द्रिका चाहिँ welcome गर्नु आइहाल्छ जे होस्, मेरो आवाज, हाम्रो आवाज सुनेपछि चाहिँ। बाजे चाहिँ उता गाईलाई बाख्रा घाँस दिनु हुँदो रहेछ, मऱ्यो हौ म त गर्मीले फ्रेस भइसक्यो। अनि मम्मी चाहिँ अस्तिको फुलहरू चाहिँ त्यत्तिकै छोडिराखिएको थियो नि त, अनि अघि पनि ल्याउनु भएको थियो। यहाँ फुल पुरा स्याहार्नु थाल्नुभयो। त्यही पर थियो होइन र? कहाँ पुग्यो? यहाँनिर फुल रोपाइ धमाधम। लु, ऊ पो।
खै ऊ चल्लाहरू कता छ भाइ?
चल्ला खोज चन्द्रिका। फुल रोपाइ धमाधम, फुलहरू पनि सुकेछ। सो अब चाहिँ म बनाउने छु चटपटे। चटपटे is love, चटपटे is life दोस्तो, चटपटे is everything. ल, आजको भिडियो चाहिँ यति नै। अनि नेक्स्ट टाइमसम्मको लागि चाहिँ हजुरहरूको के भन्नु। सो गाइस, आजको भिडियो चाहिँ यति नै। हजुरलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला, साथै नयाँ छ भने सब्सक्राइब गर्नुहोला। र अर्को भिडियो नआइन्जेलसम्मको लागि चाहिँ म जलजला यहीँ पनि बिदा हुन्छु। बाई, आफ्नो ख्याल राख्नुहोला।